नेकपा एमालेका नेता माधव कुमार नेपाल उत्तर कोरिया प्रस्थान गरेका छन्। उनी अपराह्न थाई एयर मार्फत उत्तर कोरिया प्रस्थान गरेको स्रोतले जानकारी दियो। उत्तर कोरिया सरकारको निमन्त्रणामा नेता नेपाल शुक्रबार दिउँसो त्यसतर्फ प्रस्थान गरेको स्रोतले जानकारी दिएको छ। पार्टी कार्यालय सचिव कृष्णगोपाल श्रेष्ठले नेता नेपाल उत्तर कोरिया जाने आफूले थाहा पाए पनि पार्टी कार्यालयमा त्यसको जानकारी नआएको बताए। उहाँ जाने भन्ने मैले सुनेको हुँ, पार्टी कार्यालयमा जानकारी आइपुगेको छैन। किन र केका लागि जाँदै हुनुहुन्छ पार्टीलाई जानकारी छैन, उनले भने। पछिल्लो समय उत्तर कोरियासँग अमेरिका र दक्षिण कोरियासँग तनाव बढिरहँदा नेता नेपालको भ्रमणको विषयलाई लिएर अनेक टीका टिप्पणीहरू भइरहेका छन्। तर नेता योगेश भट्टराई नेता नेपाल उत्तर कोरिया जानु सामान्य विषय भएको बताउँछन्। एमाले सचिव तथा प्रचार विभाग प्रमुख समेत रहेका भट्टराईले उत्तर कोरियाली नेता नेपाल आउने र नेपालका नेता उत्तर कोरिया जाने क्रम आज मात्रै सुरु नभएको भन्दै सामान्यकरण गर्छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालसहित 6 सांसदहरू उत्तर कोरियाको एक कार्यक्रममा सहभागी हुने परराष्ट्र मन्त्रालयमा जानकारी आएको छ। परराष्ट्रका अनुसार नेता नेपाल 6 सांसदसहित उत्तर कोरियाका शासक परिवारको प्रशंसा स्वरूप आयोजित International Festival in Praise of Great Persons of Mount Paektu कार्यक्रममा सहभागी हुन त्यसतर्फ लागेका हुन्। उनी बाहेक बाँकी सांसदको टोली बिहिबार नै त्यसतर्फ प्रस्थान गरेको छ। नेता नेपाल श्रीमतीका साथ प्रस्थान गरेका छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेका नेपाललाई उत्तर कोरियाको परिस्थिति ठिक नभएको र संयुक्त राष्ट्रसङ्घले पनि उक्त देशसँग आर्थिक सामाजिक गतिविधि नबढाउन आग्रह गरेको जानकारी मन्त्रालयले गराएको थियो। तर नेपालले आफू पूर्व निर्धारित कार्यक्रम भएको तथा नेपाल र उत्तर कोरिया बीच कूटनीतिक सम्बन्ध रहेकोले उक्त कार्यक्रममा जाने बताएको मन्त्रालय स्रोतले जानकारी दिएको छ। उत्तर कोरियाले संयुक्त अधिराज्य अमेरिका, दक्षिण कोरिया लगायतका देशलाई आक्रमणको धम्की दिँदै विभिन्न क्षेप्यास्त्र र मिसाइल परीक्षण गरिरहेको छ, जसले गर्दा विश्व राजनीतिमा तरङ्ग तथा द्वन्द्वको अवस्था रहँदा नेपालको भ्रमण विवादमा तानिएको छ। उत्तर कोरियाको गतिविधि विश्व शान्ति खलबल्याउने किसिमको भएको ठहर गर्दै संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिलले हालै ऊ विरुद्ध कडा नाकाबन्दी लगाउने प्रस्ताव पारित गरेको छ। त्यससँगै राष्ट्रसङ्घले उत्तर कोरियासँग धेरै कूटनीतिक, आर्थिक तथा सामाजिक सम्पर्क नगर्न आग्रह गरिरहेका बेला नेता नेपालले परराष्ट्रको सल्लाहलाई अटेरी गरेको बताइएको छ। उनको भ्रमणबारे कूटनीतिक रूपमा चासो व्यक्त भएको परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ।